नमस्कार, मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा हार्दिक स्वागत छ। नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित रेडियो कार्यक्रम तपाईँको आवाज तपाईँको शासन कार्यक्रममा आज हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ कोहलपुर बृहत सहरी खानेपानी उपभोक्ता संस्था कोहलपुरका अध्यक्ष टेकनारायण भुसाल। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
के छ यो खानेपानी भन्ने बित्तिकै अलिकति संवेदनशील क्षेत्र, स्वास्थ्यसँग जोडिया, तपाईँ अध्यक्ष हुनुहुन्छ, कोहलपुरको अधिकांश क्षेत्रमा यहाँहरूले पानी वितरण गरिराख्नु भएको छ।
हो।
के छन् चुनौतीहरू अनि अवसर त भन्न मिलेन, किनभने अवसर पनि भन्न मिल्ला, एउटा मानिसलाई स्वास्थ्यको रूपमा सेवा प्रवाह गरिराख्नु भएको छ। के छ चुनौतीहरू?
नै अब हामीले स्वाभाविक रूपले तपाईँले भने जस्तै हामीले यो सेवाको रूपमा नै हामीले ल्याएको छौँ र यसलाई चुनौती पनि अब खानेपानीको सन्दर्भमा कोहलपुर मात्र होइन, मुलुकमै नै एउटा चाहिँ चुनौतीको रूपमा खडा भइरहेको छ। हाम्रो प्राकृतिक चाहिँ साधनहरू चाहिँ स्रोत चाहिँ दिन प्रतिदिन विनाशको छ र पानीको स्रोत चाहिँ घट्दो छ र उपभोग गर्ने के अरे उपभोक्ता चाहिँ माग चाहिँ सङ्ख्या चाहिँ बढ्दो छ। यसले गर्दा पनि के छ भने त्यसलाई कसरी व्यवस्थापन गर्ने र चाहिँ त्यसलाई चाहिँ शुद्ध चाहिँ कसरी त शुद्धता पनि कसरी ध्यान दिने भन्ने चुनौती पनि छ। अर्को कुरो के छ भने अब हामीले खानेपानी वितरण गर्दै गर्दाखेरि नेपाल सरकारको मापदण्डभित्र रहने कि नरहने होइन, अब यसको आर्थिक स्रोत कसरी गर्ने र यस व्यवस्थापन कसरी गर्ने भन्ने किसिमको धेरै किसिमका चाहिँ यो समस्याहरूबाट चाहिँ चुनौतीहरू पनि छ। यसलाई बिस्तारै बिस्तारै समाधान गर्दै अगाडि बढ्नुपर्छ, त्यसमा हामी लागिरहेछौँ।
अत्याधिक रूपमा, किनभने यो दैनिक जीवनमा प्रयोग हुने भएर पनि होला, पानी प्रयोग गर्ने उपभोक्ताहरू अर्थात् नागरिकहरूले अत्याधिक रूपमा गुनासो गरेको पनि हामी पाउँछौँ कि त्यसलाई कसरी समाधान गर्नुभएको छ?
हो नै एउटा मैले अघि भने जस्तै माग चाहिँ बढ्दो छ, हामीले त्यसलाई चाहिँ पुऱ्याउन चाहिँ अलिक सकिरहेको छैन। अहिले पनि हामीलाई के छ भने दैनिक रूपमा ती
मागको कुरा त एकातिर छ टेकनारायण सर, होइन?
हजुर
भएका जसरी तपाईँले चाहिँ धाराहरू वितरण गरिसकेका धाराहरूमा पनि पानी प्रवाहका कुरामा अथवा पानी उपलब्धताका कुरामा पनि कम्प्लेनहरू आउने गर्छ क्या।
होइन, म त्यही आउँदैछु त। अहिले हामीले के कम्प्लेन के हो भने अहिले हामीले उपभोक्ताले के चाहना गरिरहेको छ भने अथवा हामीले पनि के गर्नुपर्ने हो भने 24 घन्टा पानी उपलब्धको उपभोक्ता घरमा चाहिँ धारामा पानी दिनुपर्ने हो होइन। तर हामीले सीमित बिहान चाहिँ अहिले तपाईँको चाहिँ बिहान 4 बजेबाट चाहिँ 9 बजीसम्म र बेलुकी चाहिँ 4 बजे 3 3:30बाट चाहिँ 9 8 9 बजीसम्म चाहिँ दिने गरेका छौँ होइन। हामीलाई स्रोतको सीमित स्रोतको कारणले गर्दाखेरि पनि त्यो हो होइन। अब स्वाभाविकले के चाहिँ अन्य समस्याहरूको सन्दर्भमा जस्तो पानीको मर्मतको कुराहरू हुन्छ, पाइपलाइन क्षतिको कुराहरू हुन्छ, त्यसपछि हाम्रो अब पुरानो चाहिँ संरचनाहरू चाहिँ अब केही भत्किएको कारणले त्यसलाई फेरि पनि मर्मत गर्नु पनि हुन्छ। यी आवत कुराले गर्दाखेरि जति पनि हामीले चाहिँ हाम्रो अन टाइम जुन चाहिँ हामीले चाहिँ पानी वितरण गर्ने एउटा सेड्युल गरेका छौँ त्यहाँभित्र पनि कहिलेकाहीँ कहीँ कहीँ कुनै कुनै क्षेत्रमा चाहिँ त्यहाँ नपुगेको कारणले गर्दा केही गुनासो होलान् होइन। तर चाहिँ अन्य कुराले चाहिँ अब उपभोक्ताहरू चाहिँ मलाई लाग्छ सन्तुष्टि हुनुहुन्छ र हामी सन्तुष्ट गराउने प्रयासमा छौँ। त्यस्तो चाहिँ अब बिस्तारै बिस्तारै यसलाई चाहिँ समस्याहरू समाधान गर्दै आएका चुनौतीहरू समस्याहरूलाई समाधान गरेर अगाडि बढ्ने प्रक्रियामै छौँ, त्यस्तो छैन।
यहाँले यो स्रोत साधन भन्ने बित्तिकै प्राकृतिक स्रोत साधन भन्नुभयो या अहिले जसरी निर्माण गर्नुपर्ने भौतिक संरचनाका कुराहरू होइन, अन्य मेटेरियलका कुरा गर्नु?
नै मैले दुइटै कुरा गरेँ, एउटा होइन एउटै मैले दुइटै कुरा गरेँ। कुरा के हो भने हामीलाई पहिला कुरा तपाईँले के बुझ्नु पऱ्यो भने र सबै उपभोक्ता सरले के बुझिदिनु पऱ्यो भने कोहलपुर क्षेत्रमा हामीसित एउटा बगेको पानी स्रोत छैन होइन। हामीले जमिन मुनिबाट पानी चाहिँ बोरिङबाट मार्फत लिएर आउनुपर्ने पानी चाहिँ त्यो पनि चाहिँ पर्याप्त मात्रामा छैन। अब हामीले तपाईँलाई चाहिँ बोरिङकै कुरा गऱ्यौँ भने पनि हामीले अहिलेको पानीको स्रोत चाहिँ हामी तपाईँ 70-80 मिटरभन्दा माथि चाहिँ पानीको स्रोत छैन। र अहिले कोहलपुरमा चाहिँ राम्रो बोरिङ गराउनुको लागि खानेपानीको लागि बोरिङ गर्नलाई 250 मिटरभन्दा तलबाट पानी के अरे बोर गर्नुपर्ने अवस्था छ होइन। त्यो पानी सुरुमा तपाईँको चाहिँ पर सेकेन्ड चाहिँ 14-15 लिटर आउँछ पर सेकेन्ड पानी, त्यो बिस्तारै घट्दै गर्दै चाहिँ 5-6 महिनामा त्यो चाहिँ 7-8मा पुग्छ, ठ्याक्कै त्यो चाहिँ रेसियो आधा आउँछ। यसले गर्दा हामीले जति सोचेर चाहिँ हामी आयोजना सुरु गर्छौँ अथवा चाहिँ निर्माण गर्छौँ, अब त्यसमा तपाईँ के छ भने आधा घटिसकेपछि हामीलाई त्यो पुऱ्याउनु पनि समस्या भयो हुन्छ। अर्को कुरा स्रोत साधनको कुरामा के हो भने तपाईँलाई अर्को एउटा सानो जानकारी के भने नेपालको म त के भन्छु भने खानेपानी नीति पनि तपाईँ सरकार नीति पनि गलत भएको कारणले गर्दा पनि सबै सामयिक के अरे खानेपानी संस्थाहरू चाहिँ त्यो के भन्छ अरे उसलाई आर्थिक स्रोतको समस्या छ। तपाईँलाई एउटा उदाहरण म के दिउँ भने कुनै आयोजना बन्यो भने तपाईँले एउटा सडक बनाउनु भयो भने नेपाल सरकारले चाहिँ 100% तपाईँले चाहिँ सहुलियत दिने के बनाइदिने। तपाईँले एउटा सामान्य चाहिँ शौचालय बनाइदिनु पऱ्यो भने पनि सरकारले चाहिँ सबै 100%को चाहिँ के बनाइदिने। तर खानेपानीको सन्दर्भमा के छ भने अहिले हाम्रो आयोजना पहिलो चाहिँ साना सहरी खानेपानी आयोजना अन्तर्गतको आयोजना बनेकोमा के छ भने 70% नेपाल सरकारको होइन, 30% आन्तरिक संस्थाले चाहिँ ऋण भरिरहेको अवस्था छ। र त्यो ऋण पनि तपाईँको के छ भने 5% र 7%मा हामीले चाहिँ ब्याज तिरिरहेको छौँ होइन। अझ दोस्रोमा पनि त्यस्तै छ। भनेपछि हामीले 30% उपभोक्ताले कहाँ लिने?
उपभोक्ता संस्थाले 30% रकम भनेको एउटा आयोजना सञ्चालन मिनिमम सञ्चालन गरेर सानो आयोजना सञ्चालन गर्न 20 करोड लाग्छ। 20 करोडको 70% नेपाल सरकारले दियो भने कति हो? 14 भयो, तपाईँको 6 करोड एउटा स्थापना हुँदै गर्दाखेरि संस्था चाहिँ के भन्छ भने कुनै पनि संस्था नेपाल, मैले कोहलपुर मात्र भन्दैन, नेपालको ती संस्थाहरू जसले बोरिङबाट पानी त्यहाँ लिफ्ट सिँचाइबाट अथवा बोरिङबाट पानी उत्पादन गरेर तपाईँको पानी वितरण गरिरहेछ, त्यो सुरुमै तपाईँको 6 करोड ऋणमा जान्छ भने त ब्याज तिर्नुपर्छ।
14।
त्यो संस्था कसरी चाहिँ आर्थिक रूपमा भोलि चाहिँ फस्टाउन सक्छ र उसले चाहिँ सोचे जति चाहिँ तपाईँको सेवा दिन सक्छ। यसले गर्दा भने मैले दुइटै कुरा के हो भने एउटा प्राकृतिक रूपमा पनि हामीलाई चुनौती छ, हामीसित के भन्छ साधन स्रोत भएको चाहिँ त्यति किसिमको के अरे ग्राभिटीवाला पानीको स्रोत छैन, हामी त तल जानुपर्छ र यहाँको भूगोलले चाहिँ पानीको चाहिँ के अनुकूलता छैन, यहाँको भूगोल माटो तल जमिन मुनि र चाहिँ आर्थिक रूपमा दुइटै कुरा पनि स्रोतमा चाहिँ प्राकृतिक र आर्थिक स्रोत दुइटैमा चाहिँ चुनौतीपूर्ण खानेपानी सबैलाई, कोहलपुर मात्र होइन सबै खानेपानी संस्थालाई चाहिँ के छ भने त्यो दुइटै र चुनौतीको रूपमा खडा छ।
यहाँले केही दिन अगाडि कोहलपुर बृहत सहरी खानेपानी उपभोक्ता संस्थाको 10औं वार्षिक साधारण सभा सम्पन्न गर्नुभएको छ।
हो हो
मसँग यो किताब छ, म त्यो दिन उपस्थित पनि थिएँ र केही प्रश्नहरू पनि जिज्ञासा राखेका थिएँ।
हो
यो जो बुक छ अथवा यो चाहिँ एउटा ब्रोसर छ, यहाँले प्रस्तुत गरेको ब्रोसरमा त समस्या केही पनि छैन, बजेट यसरी विनियोजन गरिएको छ, हामीले यस्तो यस्तो खालको सङ्घर्ष गरेका छौँ, हामी अब चाहिँ यसरी अगाडि बढ्छौँ भन्नुभएको छ होइन। अहिले चाहिँ प्राकृतिक रूपमा त त्यो समस्याका कुराहरू त टेकनारायण भुसालले मात्रै समाधान गरेर हुने स्थिति होइन, किनभने त्यो प्राकृतिक कुराहरू भयो, एउटा नेचुरल्ली हुने कुरा भयो। अनि जो आन्तरिक कुराहरू, जो भौतिक संरचनाका कुराहरू होइन, अन्य कार्यालय व्यवस्थापनका कुराहरू, पाइप चाहिँ लाइन व्यवस्थापनका कुराहरू, यी व्यवस्थापनहरूमा त तपाईँको यो बजेटको रेसियो हेर्ने हो भने त तपाईँलाई त्यति समस्या खडा नहोला कि जस्तो पनि लाग्छ नि त मलाई त।
यस्तो छ। अब तपाईँले सबै अब बुदागत रूपमा समस्याहरू मात्रै सबै के हाम्रो उपभोक्ता बिचमा साधारण सभा राख्ने भने पनि त्यसको चाहिँ दृष्टि लामो हुनसक्छ होइन। हामीले अब के अरे हामीले काम गर्दै जाँदाखेरि ती समस्याहरू आउने समस्यालाई समाधान गर्दै जाँदाखेरि त्यो समस्या समाधान भएको पनि अवस्था हुन्छ। अहिले तपाईँलाई हेऱ्यो भने अहिले हामीले के छ भने जस्तो भौतिक संरचनाको कुरा गर्नुहुन्छ भने हामीले कोहलपुर नगरपालिकाभित्रमा हाम्रो संस्थाले वार्ड नम्बर 1 को केही भाग, 2 को केही भाग, 5, 6, 10, 11, 12 को थोरै थोरै एरियामा मात्रै हामीले पानी दिन सफल भएको छौँ भन्नाले दिइरहेछौँ होइन। तर के भने हाम्रो उद्देश्य चाहिँ के भने ती वडाका सबै के अरे ठाउँलाई अथवा टोललाई समेट्नु पर्ने हुन्छ। आज हामी त्यो सबै टोललाई समेट्न जान गयो भने त हामीलाई त भौतिक रूपमा पनि र के अरे आर्थिक रूपमा पनि हामीलाई धेरै किसिमको चाहिँ के भन्छ के अरे आवश्यकता पर्छ, रकम आवश्यकता पर्छ। तर हामीले त्यसलाई के गरिरहेको छौँ भने हामीले एकमुष्ट रूपमा चाहिँ अब यति लाग्छ अथवा यति समस्या छ, यति चाहिन्छ भनेर त्यहाँ हामीले चाहिँ त्यहाँ नदेखाए पनि हामीले बिस्तारै बिस्तारै त्यसलाई के भन्छ क्षेत्र बढाउँदै जाने, प्राकृतिक
संस्थाको प्रशासनिक संरचना अन्तर्गत प्रक्रिया अनुसार यहाँले व्यवस्थापन गरिराख्नु भएको छ।
सुधार्दै जाने हो। त्यसलाई अहिले हामी आइसक्यो। हामीले के गरिरहेको छौँ भने हामीले सबभन्दा ठुलो के भने हामीले व्यवस्थापन पक्षमा चाहिँ केही कुराहरू चाहिँ हामीले जति सकिन्छ कटौती गरेर त्यसलाई चाहिँ यताबाट म्यानेज गरेर जाने होइन। किनभने त खर्च बचाउने पनि त धेरै राम्रो के अरे त्यहाँ बचतै हो नि। त्यसले गर्दाखेरि आयोजना चाहिँ अगाडि बढाउने। अरू कुरो के छ भने जति सकिन्छ नेपाल सरकारबाट चाहिँ अनुदानमा बढीभन्दा बढी चाहिँ अनुदानमा लिएर आएर संस्थालाई चाहिँ के भन्छ अरे आर्थिक रूपमा पनि बलियो गराउन सकियो भने भोलि के हुन्छ भने हामीले त्यसको ब्याज के तिर्नु परेन अथवा सामान तिर्नु परेन। त्यसले गर्दाखेरि पनि के भन्छ भोलि दीर्घकालीन रूपमा पनि यसलाई चाहिँ भोलि संस्था चाहिँ मजबुत भएर जान्छ भने त्यसरी पनि हामी चाहिँ गरिरहेछौँ होइन। सबै कुराहरू चाहिँ समस्याको समस्या नहुने होइन, सबै समस्या छ होइन। तर के छ कति कुरा भन्न के अरे उपभोक्तालाई चाहिँ अझ साधारणसँग राख्ने अब कति नराख्ने भन्ने मात्रै हो। त्यसले गर्दाखेरि पनि धेरै कुराहरू त्यहाँ चाहिँ हामीले नराखेर हामी त्यो चाहिँ रणनीतिक रूपमा हामीले त्यहाँ नराखेको अवस्था पनि हो।
मैले यहाँलाई फर्स्टमै चुनौतीको कुरा गरेको थिएँ। तपाईँ कोहलपुर बृहत सहरी खानेपानी उपभोक्ता संस्थाको चर्चित वडा के अरे संस्थाको अध्यक्ष, चर्चित भन्ने बित्तिकै यसलाई अन्यथा नलिनु होला।
हो ठिक छ,
किन चर्चित भनिएको भने कोहलपुरमा हुने अहिलेसम्मको इतिहासमा चर्चाका रूपमा वितण्डै भनौँ न एक किसिमको चाहिँ मचेर चाहिँ हल्ला खल्ला भनौँ न आम नागरिकको एउटा चाहिँ भनौँ न यो प्रतिनिधि सभाको चुनाव जस्तै भएर तपाईँ चाहिँ त्यो संस्थामा विभिन्न खालका ती विषयवस्तुहरू उठान भएर तपाईँ अध्यक्षमा निर्वाचित भएको मान्छे, त्यसो भएको कारणले पनि चर्चित बनाएको छु।
ठिक छ।
मैले फर्स्टमै चुनौतीका कुरा गरेँ, त्यो चाहिँ भनौँ न एक किसिमको म पनि स्वयं उपभोक्ताका रूपमा त्यहाँ उपस्थित थिएँ। त्यो एकदमै खाडलमा गएको ध्वस्तै भएको संस्थालाई व्यवस्थापन गर्नुपर्ने र तपाईँको एउटा लयमा ल्याउनु पर्ने, सामान्य भाषामा भन्ने हो भने तपाईँलाई त्यो चाहिँ अघिल्लो कार्य समितिबाट केही त्यस्ता चुनौतीहरू खडा भएका छन्?
नै यसो छ, अब धेरै कुराहरू पनि अब आठौँ साधारण सभाबाट हामी चाहिँ निर्वाचित भएर आयौँ होइन। आइसकेपछि स्वाभाविक रूपले मैले अहिले नै आर्थिक रूपदेखि लिएर भौतिक रूपमा धेरै कुराहरू समस्या चाहिँ स्वाभाविक रूपले देखियो। तर के चाहिँ अघिल्लो कार्य समितिले यसलाई चाहिँ साधारण सभाबाट नै केही कुराहरू चाहिँ उहाँलाई चाहिँ क्वेसन गरेर र साधारण यो चाहिँ नौ साधारण सभाले चाहिँ के हो के अरे ती समितिका साथीहरूले गरेका केही क्रियाकलापप्रति चाहिँ प्रश्न गरेर यो चाहिँ तपाईँले चाहिँ संस्थाको चाहिँ उचित कार्य गर्नु भएन, यसको चाहिँ तपाईँले गरे बापत केही कुराहरू चाहिँ तपाईँले चाहिँ पैसाहरू चाहिँ फिर्ता दिनुपर्छ भन्ने चाहिँ गरिसकेपछि एउटा निर्णय गरेको कारणले गर्दाखेरि पनि अब उहाँहरू त्यो ढङ्गले जानु भएको छ। अन्य कुराहरूले हामीलाई के अरे अप्ठ्यारो पार्ने उहाँहरूको हाम्रो हामी आइसकेपछि हामीलाई चाहिँ अब अप्ठ्यारो पार्ने चाहिँ अब कुरा त भएको छैन। तर कुरा के हो भने हिजो सञ्चालन गर्ने प्रक्रियामा उहाँले जुन किसिमले सञ्चालन गर्नुभयो, उहाँले होला मेहनत गर्नुभयो होला होइन, अब काम गर्ने सन्दर्भमा केही गल्ती कमजोरी भयो होला। तर पनि के छ भने संस्थालाई केही कुराहरू चाहिँ मेरो लाग्छ कि भने भोलि मैले छोडेर जाँदै गर्दाखेरि अर्को मान्छे आउँदाखेरि पनि यो अघिल्लो समितिले यो गर्दै अब राम्रो हुन्थ्यो भन्ने सोच त उसले पनि राख्ला। तर मेरो बुझाइ कहाँनिर उहाँले अलिकति त्यसलाई व्यवस्थापनमा चाहिँ अलिकति ध्यान दिएर चाहिँ गर्दै अब यो संस्था अझ चाहिँ के भन्छ अरे सबल हुन्थ्यो र मजबुत हुन्थ्यो भन्ने चाहिँ त्यो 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 मलाई लाग्छ।
वर्तमान कोहलपुर बृहत सहरी खानेपानी उपभोक्ता संस्थाका अध्यक्ष, वर्तमान अध्यक्ष टेकनारायण भुसालले यो भन्दै गर्दाखेरि अलिकति व्यवस्थापन गरिदिएको भए यो खालको परिस्थिति सिर्जना हुन्थेन भन्ने भन्दै गर्दा तपाईँको 10औं साधारण सभामा निवर्तमान उपभोक्ता कोहलपुर बृहत खानेपानी उपभोक्ता संस्थाका सचिवज्यूको अभिव्यक्ति यहाँले सुन्नु भएको छ।
हो।
अनि तपाईँ भन्नुहुन्छ उहाँले व्यवस्थापन गरे भए, उहाँले के भन्दै हुनुहुन्थ्यो भने अहिलेसम्मका आयोजनाहरू सबै हाम्रो कार्य समितिले गरे हो भनेपछि टेकनारायण भुसाल पदमा आसीन हुनलाई मात्रै निर्वाचित भएको।
अनि यस्तो हो, अब मैले अघि भने के भने के अरे समितिमा आइसकेपछि सबैले आफ्नो आफ्नो काम गर्ने हो र आफ्नो आफ्नो कार्यक्षमता प्रदर्शन गर्ने हो। कहाँनिर हो भने अब मैले यो आरोप प्रत्यारोप तपाईँले प्रश्न गर्नुभयो अनि उहाँले पनि तपाईँले प्रश्न साधारण सभामा उहाँले बोल्दै गर्दाखेरि उहाँले कसरी प्रस्तुत हुनुभयो र उहाँलाई उपभोक्ता प्रतिनिधि साथीहरूले कुन ढङ्गले चाहिँ उहाँलाई चाहिँ सम्बोधन गर्नुभयो अथवा उहाँले के कुरा गर्नुभयो तपाईँ आँखा अगाडि चाहिँ प्रश्न छ होइन। म यसलाई चाहिँ मैले बार बार भनिरहने अथवा स्टुडियोबाट भन्ने पनि आवश्यक छैन, तपाईँ आफै हेर्नु भएको छ उहाँले कुन ढङ्गले प्रस्तुत गर्नुभयो र उहाँलाई कुन ढङ्गको के भन्छ अरे उपभोक्ताले चाहिँ के भन्छ अरे
तर उहाँले के भन्न खोज्नुभयो भने टेकनारायण भुसाल अध्यक्ष भएको कार्य समितिले कोहलपुर बृहत खानेपानी संस्थाका विभिन्न संरचना जस्तै ट्याङ्कीका कुराहरू होइन, खानेपानी आयोजनाका कुराहरू त केही पनि सुरुवात गरेका थिएन, हामीले गरेका कुरामा जस्ट मात्रै लिएको हो।
होइन ठिक छ। यस्तो हो नि, सुन जस तपाईँले एकचोटि अब तपाईँलाई मैले अब केही कुराहरू संस्थाको बाध्यता पनि हुन्छ होइन, गोपनीयता पनि हुन्छ, अन्य कुराहरू हुन्छ होइन। मैले के भन्छ उहाँले गरेका कुराहरू गर्ने हो भने होइन, उहाँले के भन्छ अरे गर्नु त काम त सुरुवात गर्नुभयो ठिक छ, उहाँ त 7-8 वर्ष चाहिँ काम गर्नुभयो होइन। तर के हो भने उहाँले अहिले साधारण सभा किन गर्न सक्नु भएन 7 वर्षसम्म? उहाँले नगर विकास कोषसम्म ल्याएको ऋणहरू चाहिँ ब्याज किन तिर्नु भएन? उहाँले चाहिँ सावा किन तिर्नु भएन? उहाँले चाहिँ के भन्छ अरे के अरे कुनै विभिन्न किसिमका फर्मबाट लिएर आएको पैसा उहाँले किन तिर्नु भएन होइन? उहाँले त तपाईँले के भन्छ उहाँले ऋण मात्रै थुपारेर हिँड्नु भएको छ, उहाँले सबै काम गर्नुभयो होला, गर्नुभयो, तर के छ भने पैसा नतिर्ने हुन्छ। अनि त्यसको सबै कुरा त हामीले गरिरहेको छौँ नि त, अहिले म्यानेज हामीले गरिरहेको छौँ नि। अहिले हामी आइसकेपछि कम्तीमा हामी आउँदाखेरि 7.5 करोड चाहिँ ऋण थियो, हामी घटाएर त्यसलाई 6.5 करोडमा ल्याइसकेका छौँ। ब्याज
संस्था धराशयी बनाएको संस्थालाई सुधार गरिराख्नु भएको छ।
तपाईँले यति मात्रै भन्दैछु, नो ए तपाईँलाई आज म यो भन्दैछु, तपाईँले के छ भने म होइन जोसुकै आओस्, चाहे तपाईँ आउनुहुन्थ्यो होला चाहे जोसुकै आउँथ्यो होला, तर हिजोको समितिभन्दा अहिले हामी आउनुभन्दा 5 वर्ष पहिला अर्को समिति उहाँको नियमित समितिमा के अरे अधिवेशन गरेर उहाँ चेन्ज भइदियो अब यो संस्थाले धेरै फड्को मार्थ्यो। तपाईँले त्यो दावाका साथ म तपाईँलाई भन्छु, म तपाईँले प्रमाणका साथ अगाडि बढ्थ्यो, अझ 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 बढी पाउँथ्यो।
कोहलपुर बृहत खानेपानी उपभोक्ता संस्थाको प्रगति अगाडि बढ्थ्यो होला, नागरिकले सहज रूपमा पानीको पहुँच पाउँथे।
किन भन्दा धेरै ढिलो भयो, हामी आउनु पनि ढिलो भयो। होला कि म टेकनारायण भुसाल आएर चाहिँ अथवा हाम्रो समिति आएर चाहिँ त्यो मात्रै होइन, चाहे तपाईँ आउनुहोस् चाहे जोसुकै आओस्, तर के भन्छ भने छिटो आइदिएको भए किन प्रगति हुन्थ्यो। उहाँ कुनै पनि समन्वय छैन। तपाईँले आज भन्नु, तपाईँले अर्को पनि भन्दैछु उहाँले चाहिँ धेरै काम गर्नु। अब मैले भने नि अब यो त्यो हिजोको समितिमा अर्को मैले तपाईँलाई धेरै कुराहरू चाहिँ अब नागरिक जानु तपाईँलाई म तपाईँलाई भन्दैछु सुन्नुहोस् होइन, बस होइन सुन्नु, त्यति मात्रै होइन, तपाईँले के छ भने तपाईँको संस्था तपाईँलाई भन्नु संस्था हिजो चाहिँ प्राकृतिक स्रोत साधनमा जिल्ला विकासमा दर्ता थियो।
होइन, नागरिकहरूलाई त यहाँहरूले जानकारी गराउनु पर्यो नि। हिजो 7-7 वर्षसम्म यहाँले भने जस्तै अधिवेशन नगराएर संस्थालाई अन्यल पारेको कार्य समितिको विषयमा त यहाँले नागरिकलाई जानकारी गराउनु पर्ला नि।
हाम्रो संस्था कोहलपुर बृहत सहरी खानेपानी उपभोक्ता संस्था 5-6 वर्ष त तपाईँको दर्ता विहीन अवस्था लाभरेस रूपमा हुने कुनै पनि संस्था कुनै दर्ता थिएन, कुनै पनि नचाहे त जिल्ला विकासबाट स्थानीय सरकारलाई भइसकेपछि स्थानीय सरकार दर्ता पनि छैन, दर्ताविहीन अवस्थामा टुरो भएर संस्था चलिरहेको थियो। त्यस पनि चल्न सक्छ।
तर पनि कार्य समिति चलायमान भएको छ।
अहिले त हामीले
नै होइन, निवर्तमान कार्य समिति यहाँले भने जस्तै।
निवर्तमान उहाँले कसरी गर्नु, तर त्यो संस्था दर्ता गर्नुपर्छै पर्दैन। तपाईँको सुरक्षासित, खानेपानीसित, चुनौतीसित धेरै कुरा समस्या छ नि। अहिले तपाईँले भन्नुभयो नि त खानेपानी बिचमा धेरै सब हुन्छ, उपभोक्ताको कुरा छ, तपाईँको सुरक्षाको कुरा छ, त्यसपछि तपाईँको के अरे रोग व्याधिको कुरा छ। हामीले पानी के अरे सुरक्षित पानी नदिँदाखेरि, शुद्ध पानी नदिँदाखेरि विभिन्न किसिमको पब्लिकमा समस्या आउँछ। त्यो कुरामा जवाफदेही हुनु पर्दैन। हो, त्यो पनि उहाँले गर्नु भएन। त्यति सामान्य कुरा पनि उहाँहरूबाट चाहिँ भएन। भनेपछि अन्य कुराहरू तपाईँले विधिको कुरा आउनु त कति उहाँले कति के अरे कामहरू चाहिँ गलत गर्नुभएको छ अथवा गलत नभनौँ तर उहाँले काम गर्नुभएको छ, तर चाहिँ आर्थिक रूपमा कहाँ कहाँ चाहिँ के उहाँले चाहिँ पैसा दिनु बाँकी छ, उहाँले सबै काम अहिले हामीले तिरेको छ। तपाईँले आज भन्दा उहाँले जुन जुन काम गरिरहनु भएको छ नि, भन्नुभएको छ, दावा गर्नुभएको छ नि, त्यसको सबै पैसा सावा ब्याज पब्लिक के अरे व्यक्तिलाई हामीले पैसा तिरेका छौँ। अनि फेरि आज तपाईँले उहाँहरूले नतिरेको पैसा 79 लाख रुपियाँ चाहिँ सावा र ब्याज नतिरेर त्यसलाई हामीले सावामा त्यो ब्याजलाई मात्रै हामीले सावामा गएर अनि त्यसलाई हामीले त्यसको ब्याज तिरिरहेको छौँ।
मैले अघि सचिवका कुरा गरेँ, यहाँले सुन्नुभयो होला, तपाईँले आस्था राख्ने, अहिले हामी त्यो पार्टीका कुरा गर्दा अलिक पेचिलो प्रश्न हुनसक्छ, यसलाई अन्यथा नलिनु होला।
ठिक छ भन्नु न।
तपाईँकै पार्टीले सिफारिस गरेर तत्कालीन अवस्थामा अध्यक्ष बनाएका तत्कालीन अध्यक्ष मल्लज्यू, मैले ठ्याक्कै पुरा नाम उद्घोष गरेन, मल्लजीले के आरोप लगाउनु भएको छ भने मेरै पार्टीका मान्छे पहिला मलाई नै अध्यक्ष बनाउनका लागि सहयोग गर्ने, अहिले मलाई नै चाहिँ सिद्धाउनका लागि मेरै पार्टीभित्रका मान्छेहरू लागे, यो साँचो हो?
ठिक छ। होइन, अब उहाँलाई अब यस्तो छ, अब कुरा के भने उहाँलाई कसले के अरे फेरि पनि पुनः चाहिँ अब अध्यक्ष बनाउन खोजिरहेको थियो, उहाँ कसरी के अरे उहाँ बस्नु भएको थियो, कुरा गर्नुभएको थियो, त्यो विषयमा मलाई जानकारी भएन होइन। तर हामीले त के हो भने म अहिले तपाईँलाई के भन्दा भने मैले अहिले तपाईँलाई अहिले इन्टरभ्यू दिँदाखेरि हुन त म एउटा पार्टीको मान्छे हो, तर के भन्छ अहिले इन्टरभ्यू दिँदा अथवा म त्यहाँ संस्थाको अध्यक्ष हुँदै गर्दा म एउटा खानेपानी के अरे उपभोक्ता संस्थाको शुद्ध अध्यक्ष मात्रै हो, संस्थाको कुर्सीमा बस्दै गर्दाखेरि होइन। र संस्थाको अध्यक्ष हुँदै गर्दाखेरि भोलि मैले मेरो काम कमी कमजोरीले काम गर्दाखेरिको कमी कमजोरीले भोलि मलाई अप्ठ्यारो पर्छ भने त त्यो मैले जान्ने कुरा हो नि, पार्टीले कसैलाई जिम्मा लिन सक्दैन नि। भोलि मानौ मबाट कुनै किसिमको त्यस्ता के क्रियाकलाप भयो भने भोलि म आबद्ध पार्टीले त्यसको जिम्मा लिँदैन नि, त्यसको जिम्मा त मैले लिने हो नि। त्यो त उहाँले आफ्नो व्यक्तिगत कुरा हो, उहाँले गर्न सक्नु भएन, उहाँलाई आरोप लाग्ला अथवा चाहिँ उहाँले चाहिँ उसलाई कसलाई कसलाई सिद्धाउने कुरा छ र। गलत काम गरेपछि यदि उहाँले गलत गर्नुभएको रहेछ भने ठिक छ, गलत गर्नुभएको छ भने उहाँ त्यो आफै नाङ्गिनुहुन्छ, त्यसमा चाहिँ अब पार्टी जोड्नुपर्ने उहाँ व्यक्ति भन्दै हिँड्नुपर्ने अवस्था छैन। बरु उहाँले के हो भने मैले आफ्नो कार्यकालमा के के राम्रो काम गरेँ, के के राम्रो काम गरिनँ अथवा अलिकति चाहिँ कमी कमजोरी भयो, त्यसको स्वमूल्याङ्कन उहाँले गर्ने कुरा हो। त्यसमध्ये धेरै कुराहरू हामीले कसले के गर्यो उहाँ अथवा कहाँसित डिल गर्नुभएको थियो त्यो विषय मलाई त्यो सरोकार विषय छैन।
तर नेपाली काङ्ग्रेसले गर्दा निवर्तमान अध्यक्ष सिद्धिनु भयो के आरोप लाग्यो।
होइन यस्तो अब होइन के होइन यस्तो हो कि तपाईँले सिद्धिने भनेको कुरो के हो भने कि तपाईँले चाहिँ अब यो अल इन वान एउटै संस्था मात्र त होइन होला नि व्यक्तिको। जस्तो म अहिले खानेपानी संस्था अध्यक्ष छु, भोलि मेरो चाहिँ 3 वर्षपछि कार्यकाल सिद्धिएपछि म सिद्धिन्छु त सिद्धिने होला नि त। तर मैले होइन उहाँले जो कसरी बोल्नुभयो उहाँलाई सोध्नुहोस् होइन त्यो विषय।
तर मल्लजीले त्यो भनिराख्नु भएको छ के
तर के छ भने मान्छे सिद्धिँदैन। मैले यदि राम्रो गरेको छु भने तपाईँ आफैले यदि तपाईँले कोही राम्रो काम गरिरहनु भएको छ भने होइन फलानु मान्छेलाई आवश्यक छ, यता काम गर्न सक्छ, यसलाई जिम्मा दिउँ भन्ने पनि त आउँछ। त्यो त बनाउने कुरो त जिम्मा आफ्नो होला नि त। आफूले चाहिँ त्यो नगर्ने अनि दोष पनि अर्कालाई म सिद्धिएँ अथवा मलाई सिद्ध्याउनु लाग्यो, नियोजित रूपमा चाहिँ सिद्ध्याउनु लाग्यो भनेर चाहिँ तँलाई आरोप लगाएर पाइएन नि। पहिला के भने मैले आफूले के गरेँ भन्ने कुराहरू पनि तपाईँ के छ भने स्वमूल्याङ्कन पनि गर्नु पऱ्यो कि होला, उहाँले टाइम दिनु होला, सबै गर्नु होला होइन।
तत्कालीन अवस्थामा नागरिकका सन्तुष्टि अनुसारका र संस्थागत विकासका कामहरूमा अपुग भइसकेपछि यो परिस्थिति सिर्जना भयो, यही हो तपाईँले भन्न खोजेको।
तर होइन अब अहिले त्यसरी नै लियौँ, हो ठिक हो,
टेकनारायण भुसाल खानेपानीको कार्य समितिमा निर्वाचित हुँदै गर्दाखेरि तपाईँ नेपाली काङ्ग्रेसको क्याडर होइन, नेपाली काङ्ग्रेसले तपाईँलाई उम्मेदवारको रूपमा उठायो।
हो अहिले पनि हो, अहिले पनि हो।
अहिले नेपाली काङ्ग्रेसबाटै कार्य समितिमा चयन भएका उम्मेदवारहरूको कार्य समिति छ नि त।
होइन एकछिन तपाईँलाई यसमा अझ जोडिन्छ, त अझ पृष्ठभूमि तपाईँलाई के दिउँ भने म एउटा पार्टीमा आबद्ध मान्छे होइन, कोहलपुर अनि म अब
तपाईँ आबद्ध मात्रै होइन, तपाईँ यो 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 ठाउँको अथवा कोहलपुर क्षेत्रको अभिभावक पनि हो।
होइन हो होइन पार्टीको हिसाबले म अहिले होइन होइन क्रियाशील मात्रै होइन, म कोहलपुरमा के अरे कोहलपुरबाट प्रतिनिधित्व गर्दै गर्दा नेपाली काङ्ग्रेसको लुम्बिनी प्रदेश सदस्य पनि हो पार्टीको तर्फमा होइन।
पार्टीको हिसाबले भन्ने हो भने तपाईँ क्रियाशील एकजना लिडर पनि हो।
तपाईँले एउटा कुरा दियो भने हाम्रो सोच त्यतिखेर के थियो भने आजभन्दा म फेरि तपाईँलाई 4 वर्ष अगाडि म कोहलपुरको राजनीतिक पृष्ठभूमि बताउँछु। हामीले के सोच्यौँ भने कोहलपुरको खाने कुनै पनि संस्थाहरूमा के भोलि संस्थाको चुनाव गराउँदाखेरि अन्य कुरा गर्दाखेरि के पनि समस्या हुन्छ, आर्थिक रूपमा पनि समस्या हुन्छ। कोहलपुर भएको सबै राजनीतिलाई केपेबल क्षमतावाला साथीहरूलाई जिम्मा दिने र चाहिँ निर्विरोध गरेर अगाडि जाउँ, एउटा राजनीति बिचको चाहिँ एउटा आपसी चाहिँ भाइचारा सद्भाव पनि विकसित हुन्छ र भन्ने सोचका साथ हामीले के गरे भने कोहलपुर शीत भण्डारमा सुन्नुहोस्, तपाईँलाई आज म भन्दैछु, कोहलपुर शीतमा कोहलपुर भएको सबै राजनीतिक पार्टीहरूले कुरा बुझ्नु नि, सबै राजनीति बसेर कोहलपुरमा चाहिँ के शीतभण्डारमा एमालेको नेतृत्वलाई दिने र मान्छे चाहिँ नयाँ दिने, भोलि चाहिँ एउटा चाहिँ काम गर्न सक्ने चाहिँ क्षमतावाला नाम मान्छे दिने र चाहिँ कोहलपुर खानेपानीमा चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ नेतृत्व दिने, त्यसो अन्यमा माओवादीलाई चाहिँ कहाँ दिने, अब मलाई कुन कुन त्यसपछि आउँछ त्यहाँ दिने, अन्य राज्यलाई कसरी समेटेर कम्तीमा पनि कोहलपुरको विकासको सन्दर्भमा सबै पार्टी एक छन् भन्ने सन्देश दिनलाई मान्छेले पनि पदमा भएको मान्छेले पनि काम गरिदिनु पर्यो, त्यही अनुसार नेतृत्व गरिदिनु पर्यो। र चाहिँ कोहलपुरको सन्दर्भमा चाहिँ विकासको सन्दर्भमा सबै राजनीतिक दल एक छन् भन्ने हिसाबले तपाईँको के छ भने अगाडि बढ्नुपर्छ भन्ने राखेर हामीले एउटा लिखित सम्झौता पनि गरे हो। कुरा बुझ्नु नि, म भन्दैछु, एकछिन म भन्दैछु होइन।
कति राम्रो शब्द उच्चारण गर्नुभयो कि यहाँले, हुन त भन्नुहोस्, म खण्डन गरौँला।
त्यसपछि के भयो भने खाने के अरे तपाईँको शीत भण्डारमा के भयो भने तपाईँको एमालेलाई नेतृत्व दियो। हाम्रो साथी इच्छुक हुँदाहुँदै पनि हामीले होइन यो सहमतिको साथ अगाडि बढ्नुपर्छ, हामीले चाहिँ तपाईँको चाहिँ तपाईँले हामीले उहाँ एमाले नेतृत्व छुट्यो। तर एक वर्षपछि खानेपानी आउँदाखेरि साथीहरूले चाहिँ त्यो राजनीति लिखित सम्झौता एमालेबाट खिलप्रसादजी आउनु भएको छ, त्यतिखेर चाहिँ तपाईँको एमाले र माओवादी मिल्नु भएको थियो होइन। त्यसो भएर चाहिँ हाम्रो चाहिँ बिहानी चाहिँ आउनु भएको छ, त्यसो कोहलपुर सबै राजनीतिक दलका अध्यक्षहरू भएर बसेर एउटा निर्णय लिखित भन्दाखेरि उहाँले चाहिँ त्यो पालन गर्नु भएन। उहाँ के भयो भने उहाँहरू त्यहाँबाट चाहिँ आफ्नो लिखित चाहिँ एजेन्डा के बेला सहमतिबाट बाहिर गएर अनि हामी फरक परिस्थितिबाट चाहिँ चुनाव लड्ने अवस्था हो। म त्यसरी चाहिँ चुनाव लडेँ हो। मैले भने म कुनै खानेपानीमा आउने अथवा लड्ने पनि भने, तर समय परिस्थिति मलाई त्यहाँ लिएर आएको। तर एउटा कुरो के बुझिदिनुहोस् भने तपाईँले भने कोहलपुरको विकासको लागि अहिले तपाईँलाई फेरि प्रश्न आउला, तर कोहलपुरको सन्दर्भमा चाहिँ हामी त्यतिखेर अहिले पनि हिजो पनि थियौँ आज पनि छौँ, हामी कुनै पनि दलीय भागभन्डा अथवा चाहिँ दलीय चाहिँ तपाईँको चाहिँ एकल दलीयमा चाहिँ गएर कोहलपुरको विकासलाई चाहिँ पछाडि पार्ने उद्देश्य साथ हामी गएन। मैले त्यो अहिले तपाईँले भने जस्तै चुनाव चाहिँ के हो भने हामी त्यो परिस्थितिले चाहिँ हामी अगाडि म आ हो भनेर मैले यो दर्शाउनु मात्रै खोजेँ है। मैले तपाईँलाई यो किसिमको चाहिँ भएको थियो सहमति, तर चाहिँ पछि चाहिँ सहमति तोडिएको कारणले गर्दाखेरि हामी बाध्यताले मेरो नेतृत्वमा चाहिँ के हुन्छ भने खानेपानीको चुनावमा हामी तपाईँलाई थाहा छ एमाले माओवादी राप्रपा अझ चाहिँ तपाईँको चाहिँ एकीकृत समाजवादी एउटा पार्टी भयो होइन। हामीबाट टिकट नभएको साथी र चाहिँ अन्य चाहिँ पुरानो साथीहरूले को कोले गर्नु एउटा टिम भयो र मैले एकल नेतृत्वमा चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट मैले नेतृत्व गरेर हाम्रो साथीहरू चुनावमा गयो। तर त्यो पनि बाध्यता थियो र त्यसरी पनि त्यो अगाडि गयो।
टेकनारायण भुसाल जस्तो बौद्धिक व्यक्ति कुनै संस्थाको अध्यक्ष र आम नागरिकका हिसाबले तपाईँलाई बौद्धिक रूपमा नै लिने गर्नुहुन्छ, मैले पनि त्यसरी नै बुझ्छु। तर यहाँले अहिले भर्खरै के भन्नुभयो भने तपाईँहरूसँग कति दम भयो के एमाले काङ्ग्रेस माओवादीले सल्लाह गरेका थियौँ हामीले चाहिँ यो संस्थामा यो पार्टीलाई दिने, नागरिक छैन। एमाले काङ्ग्रेस माओवादीले टेन्डर पारेर तपाईँले चाहिँ संस्थाको प्रतिनिधित्व गर्ने भन्ने सहमति गर्नु कतिको जायज? टेकनारायण भुसालको अन्तर हृदयदेखिको अभिव्यक्ति सुनौ त।
होइन यस्तो हो, होइन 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 यस्तो सुन्नु न तपाईँले के भने कुनै पनि एउटा काम गर्दाखेरि एउटा मिटिङ छलफल त होला नि त। छलफल भन्दाखेरि आज यो समितिको यो विषयमा छलफल गर्ने भएको हुनाले फलानु ठाउँमा चाहिँ यहाँ सबै साथीहरू उपस्थित भइदिनु होला भन्दाखेरि को को उपस्थित हुँदाखेरि त उपस्थित भएको सङ्ख्याको आधारमा हामीले गर्ने त होला नि।
यो मुलुकमा एमाले काङ्ग्रेस माओवादी मात्रै पार्टी छ,
होइन पार्टी त आउनु पऱ्यो होला त, पार्टी होला नि त, पार्टी त के अरे यो निर्वाचन आयोगमा होइन
तर कोहलपुरको हकमा भन्ने हो भने तिनवटा पार्टीले मात्रै स्वामित्व लिने खालको तपाईँको अभिव्यक्ति आयो नि त।
होइन होइन गलत कुरो, गलत तपाईँले भन्नु अहिले तपाईँलाई के भन्छ अहिले तपाईँ सिद्धभण्डारको हेर्नुभयो भने अहिलेको निवर्तमान अब अस्ति साधना सभाबाट अब के अरे अर्को समिति आउँदैछ, त्यहाँ पनि कोहलपुरमा क्रियाशील उपस्थित आफ्नो हैसियत जमाएको सबै साथीहरू त्यहाँ के भन्छ पार्टीका साथीहरू चाहिँ सदस्य हुनुहुन्छ। तपाईँ अहिले हिजै अब के भन्छ हाम्रो चुनाव छोड्नु, हिजोको हाम्रो निवर्तमान के अरे खानेपानीको समितिमा पनि कोहलपुरमा हैसियत भएका राष्ट्रिय मान्यता प्राप्त दल पनि छन्, मान्यता प्राप्त नभएका दलहरू पनि छन्। अनि के भन्छ अरे उहाँको जुन जुन के अरे एउटा क्रियाशीलता छ सबै दलहरू समावेश छन्। हामीले कहाँनिर एमाले काङ्ग्रेसमा आउँदैन भन्यौँ, हामी के हो भने तपाईँ आउनु नागरिक रूपमा तपाईँ आउनु चाहिँ तपाईँलाई पनि स्वागत छ, अरूलाई पनि स्वागत, तर आउनु त पऱ्यो। तपाईँ नआउने, नेतृत्व गर्न चाहिँ तपाईँ नआउने, अनि त्यसपछि तपाईँले कहाँ खोज्दै जाने? दल त दलै हो त, यसलाई त तपाईँले मान्नुहुन्छ नि होला। तब तपाईँ स्वतन्त्र भएर म स्वतन्त्र हो, मलाई मेरो के अरे
दलीय व्यवस्थामा नागरिक कहीँ न कहीँ त पार्टिसिपेट हुने कुरा अथवा आस्था हुने कुरा त छँदैछ, तर यहाँहरूले निश्चित क्याडरहरू बसेर नै छलफल गरेर टेन्डर वितरण गर्नुपर्ने कारण के?
यस होइन दल हे त्यो तपाईँले दलीय मिटिङ बस्दाखेरि कसलाई बोलाउनु त? दलगत रूपमा मिटिङ बस्दै गर्दाखेरि कुनै विषयमा विकासको कुरा गर्दै गएर कुनै पनि
तर सामान्य कार्यकर्तालाई त जानकारी हुँदैन नि भुसाल सर।
होइन होइन त्यो त उसको पार्टीको जिम्मा हो नि। मैले एमालेको मान्छेलाई सामान्य मान्छेलाई चाहिँ वडाको मान्छेलाई जानकारी दिनु म काङ्ग्रेस मान्छे जिम्मा त होइन नि त। हो तपाईँले भन्नु के हो भने दलीय रूपमा के मैले एउटा पनि कुरा तपाईँलाई के भने तपाईँले भन्नु कहाँनिर म अलिकति पोजिटिभ छु भने अथवा पोजिटिभ भने तपाईँ के हो भने दलभित्र पनि त राम्रो मान्छे होला नि त। तपाईँले भन्नु कहाँनिर मेरो के अरे सहमति छु भने दलभित्रका अलिकति के अरे काम गर्न सक्नेलाई चाहिँ पाखा राखेर अलिक काम गर्ने आसेपासे नातेभारलाई चाहिँ लिएर आएर अगाडि बढायो भने त्यहाँनिर के संस्थालाई चाहिँ अवस्था चाहिँ त्यो कोहलपुरको सन्दर्भमा के घाटा लाग्ला होइन भने त हामी त दलभित्र छलफल गर्ने होला त, अन्त त छैन होला।
होइन? त तपाईँ दलभन्दा अहिले बाहिर जान सक्नुहुन्छ? ल एकछिनलाई कल्पना गरौँ त, ल
मैले भन्न खोजेको सर, तपाईँको दलमा नेपाली काङ्ग्रेसमा आबद्ध सम्पूर्ण नागरिकहरूको अभिव्यक्ति यहाँहरूले बुझ्नुहुन्छ,
बुझ्नु पऱ्यो त, नेतृत्व बुझ्नु परेन होइन?
तर नबुझेर नै तपाईँहरूले चाहिँ भागभन्डा गरेको पाइन्छ नि त।
नबुझ्दाखेरि त भोलि के ए ठिक हो, त्यो त के अरे एक्सिडेन्टमा हुन्छ त, त्यो त नेतृत्व जुन कुर्सीमा बस्छ नि नेतृत्व गर्नेले, त्यसलाई त भावना नबुझ्ने कार्यकर्ता जसले भावना बुझ्दैन त्यो नेतृत्व बस्न चाहिँ उपयुक्त हुन्छ हो।
तपाईँकै कार्यकर्ताबाट आउनु असन्तुष्टिलाई कसरी लिने नागरिकले?
त्यही हो के भन्छ अरे, के भन्छ तपाईँको परीक्षा भनेको इक्जाम त्यहीँनिर हुन्छ कि नेतृत्वको, बुझ्नुपर्छ। हुनसक्छ मभन्दा अझ राम्रो थियो हुनसक्छ नि त। म सबै कुरा म
भनेपछि नेतृत्वले गरेको पार्टीगत रूपमा गरेका निर्णयहरू सम्बद्ध कार्यकर्ताले बुझेको हुनु पर्यो, बुझाउन सक्नु पर्यो नेतृत्वले।
होइन बुझाउन सक्नु पर्यो, बुझेको हुनु होइन, बुझाउन सक्नु पर्यो, बुझाउनु पर्यो।
तर त्यो देखिँदैन कि तपाईँहरूबाट।
असुङ होइन, तपाईँहरूबाट देखिने कुरा त मैले अहिले तपाईँलाई भन्छु त, परिणाम त बिस्तारै बिस्तारै के हुन्छ भने त्यसले एक्सिडेन्ट गर्छ, कार्यकर्ता विद्रोह हुने, आन्तरिक पार्टी खिचलो हुने कारण त्यही त हो नि। तपाईँले पारदर्शी ढङ्गले त्यसको चाहिँ हो, एउटा व्यक्तिगत रूपमा के हो भने तपाईँको कति क्षमता कसैले नेतृत्व त्यो देखिन्न, माप्ने कुनै कुनै ऊ त छैन, मापदण्ड त छैन, कुनै इन्ची टेप त छैन। तर के हो भने त्यसलाई हो नेतृत्वले के हो भने त्यसलाई चाहिँ के हो त यो संस्था के हो अथवा यो विकासको कुरा के हो, यसमा कसले गर्न सक्छ, हुनसक्छ नि कङ्ग्रेसभन्दा बढी एमाले मान्छे पनि त्यहाँ जान सक्छ, के अरे विज्ञ हुनसक्छ। म साधारण तपाईँले भने जस्तो नागरिक एउटा साधारण हिँड्ने कोहलपुर हिँड्ने नागरिक पनि त बाटा हिँड्ने मान्छे पनि विज्ञ हुनसक्छ, अनुहार हेरेर त हुँदैन हो। त्यसले गर्दा हामीले के हो भने तपाईँले के हो भने सबैले चाहे दलभित्र हुनुहोस् चाहे दल बाहिर हेर्नुहोस् होइन, यी कुरामा के हो भने एउटा चाहिँ उपयुक्त पात्र जाँच्ने छनौट गर्न सक्यो भने पनि राम्रो हुन्छ। तर छान्ने विधि प्रकृति त्यो आउने के भनेको र क्रियाशीलता भनेर नेतृत्व लिने भनेको दलले नै हो क्या, यसमा कुनै उ छैन।
तर तत्कालीन अवस्थामा भुसाल सर, तत्कालीन अवस्थामा टेकनारायण भुसालको कार्यसमिति नेतृत्वमा चाहिँ कोहलपुर बृहत खानेपानी उपभोक्ता संस्थाको निर्वाचन घोषणा भइसके पश्चात के पनि हल्ला चल्यो भने काङ्ग्रेसको अबको नेतृत्व, कोहलपुर नगरको नेतृत्व टेकनारायण भुसालले गर्ने भएको कारणले काङ्ग्रेसले उसको व्यवस्थापनका लागि चाहिँ खानेपानी संस्थानमा चाहिँ व्यवस्थापन गरिदियो।
हजुर
अब टेकनारायण भुसाल चाहिँ मेयरको दावेदार हुँदैन, होइन?
ठिक छ, होइन
यो चाहिँ चर्चा परिचर्चा थियो, यसलाई कसरी लिनु भएको छ? अब टेकनारायण भुसाल नेपाली काङ्ग्रेसमा अथवा कोहलपुरको अभिभावकको रूपमा क्याडर अथवा उम्मेदार हुन नसक्ने भयो हो? तपाईँको व्यवस्थापन खानेपानीमा भइसक्यो अब, भ्याइयो?
होइन त्यो होइन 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 त्यो यो तपाईँलाई जुन ढङ्गले चाहिँ भन्यो अथवा जुन ढङ्गले चाहिँ के अरे तपाईँले बुझ्नुभयो त्यो पनि होइन होइन कुरै होइन एउटा होइन होइन ठिक छ, ठिक छ।
मैले बुझेको होइन, कोहलपुरका चिया चौतारीहरूमा चलेको विषयवस्तु हो यो।
उहाँले के भने मलाई ती शुभचिन्तकहरूलाई धन्यवाद दिन चाहन्छु जसले चाहिँ मलाई चाहिँ अझ धेरै रूपमा चाहिँ मेरो व्यक्तिगत रूपमा र कोहलपुरको सन्दर्भमा चाहिँ के टेकनारायण भुसालको अझ आवश्यकता छ, यो चाहिँ कतै यो बरालिन्छ कि अथवा खानेपिना गरेर चाहिँ तपाईँको चाहिँ यसले चाहिँ त्यतिकै चाहिँ अब चाहिँ पेन्डिङ भएर बस्छ कि भन्ने जुन चिन्ता लिएर बोल्नुभयो यसको लागि चाहिँ म भन्दैन होइन।
तर तपाईँका पार्टीका कार्यकर्ताले त्यो आकलन चाहिँ गरिसक्नु भएको छ के?
हो त्यो ठिक छ, मैले बुझेँ त। उहाँलाई चाहिँ मैले जुन शुभचिन्तक हुनुहुन्छ मलाई चाहिँ राम्रो भएको देख्न चाहने, अगाडि बढेको देख्न चाहने चाहिँ शुभचिन्तक उहाँलाई धन्यवाद दिन्छु। तर समस्या के हो भने एउटा कुरा के हो भने चुनाव अब तपाईँलाई फेरि पनि भने कि चुनाव हुँदै गर्दाखेरि भोलि त अनुहार पनि हेर्दो रहेछ कि पब्लिकले होइन, संस्थागत रूपमा जाँदाखेरि नत्र भने मैले चाहिँ यदि मलाई के लाग्छ म त्यो गर्व त घमण्ड त गरेँ होइन, तर के हो भने मभन्दा अझ उपयुक्त कोही थियो भने मैले भन्दा अझ धेरै मार्जिनले चुनाव जित्थ्यो होला होइन, मेरो अनुहारले पनि केही रूपमा चाहिँ के मार्जिनले चुनाव जित्थ्यो होइन। तर पब्लिकलाई के गर्यो भने अब पब्लिकमा पनि तपाईँले के के आइरहेको रहेछ मलाई त्यो चाहिँ चेतना देखेँ भने दलीय रूपमा मात्रै नभएर सामूहिक संस्था अन्यमा के छ भने व्यक्तिको एउटा चाहिँ क्षमता पनि हेर्छ र व्यक्तिको अनुहार पनि हेर्दो रहेछ भन्ने चाहिँ मैले यो अहिले चुनावबाट मेरो चुनावमा हेरेर अरू पनि हेरिरहेको छु मैले होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई पोजिटिभ
तपाईँ कति दोधारो कुरा गरिराख्नु भएको छ। यतापट्टि व्यक्तिको व्यवहार र उसको कार्यशैली राम्रो भयो भनेपछि पनि उपभोक्ताले चिन्दो रहेछ अथवा नागरिकले चाहिँ लिडरका लागि छनौट गर्दो रहेछ भन्नुहुन्छ, यता काङ्ग्रेसको तपाईँ गुलामी गरिराख्नु भएको छ के?
होइन काङ्ग्रेसको गुलामी कस्तो भयो, काङ्ग्रेसको कार्यकर्ता नो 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 होइन, सुन्नु सुन्नु होइन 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 क्षमता टेकनारायण भुसालको क्षमता भनेको म अहिले चौराहा गएर उभिएर जिन्दाबाद म स्वतन्त्र भएर मात्रै मेरो क्षमता प्रस्तुत नत्र भने होइन होला नि त।
तपाईँ जतिको अब्बल व्यक्तिले अब तपाईँको स्वतन्त्र रूपमा नागरिकको रूपमा तपाईँ प्रस्तुत हुन लिडरका लागि नसक्ने त्यो क्षमता टेकनारायण भुसालसँग नभए हो? होइन सर, नागरिक स्तरमा त तपाईँको सकारात्मक कुराहरूको चर्चा त छ नि।
नागरिक समुदाय होइन छ त, मैले त्यसलाई त्यो मैले भनिरहेको छु त, म त्यसलाई पुरा गर्छु, अझै अझै अगाडि कहाँ गर्नुपर्छ म तयारै छु त, मैले भनिरहेको छु त। ल मैले दलीय रूपमा काङ्ग्रेसको मात्रै वकालत गरेर मैले कहाँ हिँडिरहेको छु त? हो त काङ्ग्रेसको कार्यकर्ता हो, काङ्ग्रेस स्वाभाविक रूपले काङ्ग्रेसमा त म कुरा गर्नुपर्छ त, गर्छु त। आज मैले 30औँ वर्षमा नेपाली काङ्ग्रेसमा लागेर अगाडि बढिरहेको छु त। अनि मैले चटक्क छोडेर अहिले मैले चाहिँ के भन्छ म त स्वतन्त्र भयो भने हिँड्न सक्दिनँ नि, मेरा पनि के ऊ होला नि यत्रो यतिको वर्षसम्म काम गरेको हिसाबले।
अब
तर के हो भने मैले काम गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसभित्र रहेर पनि दलीय रूपमा म काङ्ग्रेसमा जाँदा दलीय रूपमा चाहिँ भएर मैले ती जनताको भावना चाहे त्यो स्वतन्त्र हुनसक्छ, आम नागरिक हुनसक्छ, जो पनि होला यहाँभित्र कोहलपुरभित्र बस्ने अरूले त्यसको चाहिँ उपयुक्त चाहिँ के भन्छ अरे तपाईँको नेतृत्व मैले गर्नुपर्छ र परिणाम दिनुपर्छ भन्ने मेरो सोच हो, मेरो बुझाइ हो।
हामी कुराकानी यो खानेपानी कोहलपुर बृहत खानेपानी संस्था सँगसँगै तपाईँ अलिकति राष्ट्रिय स्तरमा पनि चर्चा राखेको एउटा लिडर भएको कारणले यो विषयवस्तु भइरहेछ।
ठिक हो,
अब टेकनारायण भुसाल
हजुर
कोहलपुर नगरपालिकाको हामी अभिभावकको रूपमा अथवा यसरी भन्नुपर्दा नगर प्रमुखको रूपमा देख्न सक्छौँ?
सक्नुहुन्छ होइन के अरे ठिक छ।
ठ्याक्क खुलाइदिनुहोस् आज, किनभने काङ्ग्रेसभित्र धेरै तिक्तता छ। तपाईँहरूमा त गुट उपगुटहरू पनि छ नि होइन? तपाईँ संस्थापन पक्ष, अर्को गगन थापा पक्ष, शेखर कोइराला पक्ष, तपाईँहरूको त काङ्ग्रेसभित्र एउटा लोकतान्त्रिक पार्टी भएको कारणले नै यो भएको भन्नुहुन्छ तपाईँको भाष्यमा, तर चाहिँ अन्तर्विरोध त तपाईँको पार्टीभित्र धेरै छ।
पार्टीगत रूपमा टिमगत रूपमा त स्वाभाविकले त।
टेकनारायण भुसाल ठ्याक्कै टेकनारायण भुसाल अबको कोहलपुर नगरपालिकाको आगामी स्थानीय निर्वाचनको मेयरको क्याडर हो,
ओ ल, आज मैले पहिलोचोटि भन्दैछु, ल आज मैले पहिलोचोटि भने म प्रबल दावेदार हो।
तर काङ्ग्रेसका सम्भावित उम्मेदवारहरू अरूको पनि नाम आइरहेछ कि?
होइन, तपाईँ पार्टीभित्र कति आउँछ कति आउँछ। जस्तो अहिले तपाईँले भन्यो अहिले सङ्घीय के अरे फागुन 21 गते हुने चुनावको लागि केन्द्रले चाहिँ 3वटा, एउटा महिला दुईवटा पुरुषको चाहिँ के अरे नामावली सिफारिस गर्छ भनेको छ। तर के जब 3टा मात्रै हुन्छ काङ्ग्रेसको उम्मेदवार, त्यहाँ पनि त 8-10 होला नि त, त्यो पनि जान्छ। जाने कुरामा त के छ, तपाईँले पार्टीभित्र रहेका साथीहरूले पनि मैले पार्टीको नेतृत्व पार्टीभित्र बसेर काम गर्दै गर्दाखेरि भोलि चाहिँ कोहलपुर नगरको अथवा चाहिँ प्रदेशको अथवा सङ्घीय सांसदको लागि पनि त्यहाँ जिम्मेवार भएर काम गर्न सक्छु, सक्षम छु भन्ने चाह्यो भने त स्वाभाविक सबै दावेदार हुनु पायो त। यसमा त तपाईँले अहिले म हुने बित्तिकै सबलाई हुन पाउनुहोस् भनेर त्यो किसिमको चाहिँ मैले गर्न सक्दिनँ नि, अरूले पनि सक्दैन, अरूले पनि मलाई रोक्न सक्दैन, मैले पनि अरूलाई रोक्न सक्दैन। भनेपछि त स्वाभाविकले पार्टीको प्रक्रियाबाट पार्टीमा कसले टिकट दिन्छ, दावेदार गरेर सबै पायो, त्यो दावेदार मध्ये एउटा म पनि हो, यसमा त केही समस्या छैन नि।
काङ्ग्रेसले तत्कालीन अवस्थामा विशेष महाधिवेशनको पनि माग गर्यो र अहिले नियमित महाधिवेशनको कुरा भइराखेको छ।
हो
यहाँ ठ्याक्कै विशेष महाधिवेशनको पक्षधर या नियमित महाधिवेशनको पक्षधर?
होइन, यस्तो हो कुरा के हो भने तपाईँले राजनीति भनेको सधैँ स्थिर हुँदैन, चलायमान पनि हुन्छ। हामीले के हो भने हामीले अहिलेको संसद, अहिलेको हाम्रो पार्टीको कुराहरू पनि के छ भने हाम्रो नेपाली काङ्ग्रेसको विधान अनुसार 4 वर्षमा चाहिँ नियमित रूपमा चाहिँ अधिवेशन हुनुपर्छ र त्यसपछि पार्टीले 1 वर्ष थप्न सक्छ, म्याद थप्न सक्छ र 6 महिना चाहिँ थप चाहिँ विशेष परिस्थिति थप्न सक्छ। अझ हाम्रो चाहिँ 1.5 वर्ष चाहिँ म्याद छ। तर समयले राजनीतिले कहाँ गर्यो के अरे 23-24 घटनाले अहिलेको अवस्थामा चाहिँ जुन जेनजी पुस्ताको चाहिँ एउटा चाहिँ मागलाई सम्बोधन गर्ला, अब चाहिँ यो ढङ्गले चाहिँ पार्टीलाई पनि एउटा चाहिँ के अरे अगाडि बढाउनुको लागि पनि नयाँ नेतृत्वसहित अगाडि जानुपर्छ भन्ने युवा साथीहरूले चाहना राख्नुभयो। त्यो अनुसार अहिले विशेष कुरा आयो। तर हाम्रो चाहना के हो भने विशेष म्याद थप्ने भन्दा यता चुनावको पनि कुरा आएर म्याद थप्ने भन्दा विशेष महाधिवेशनलाई प्रेसर गरेर रेगुलर महाधिवेशन हुनुपर्छ। विशेष महाधिवेशन किन के हो भने विशेष महाधिवेशनले सभापति मात्रै चेन्ज गर्ने हो, तर नियमित महाधिवेशनले अहिले के भने तपाईँको एउटा वडाको सदस्य, वडा कार्य समितिको सदस्यदेखि लिएर तपाईँको केन्द्रीय सभापतिमा चयन गर्ने भएको हुनाले धेरै साथीहरू चाहिँ हजारौँ साथीहरूलाई चाहिँ के हुन्छ भने एउटा चाहिँ काम गर्ने अवसर प्राप्त हुने, हिजो चाहिँ त्यो अलिकति चाहिँ बाहिर गएका साथीहरूको सट्टा पनि के अरे अगाडि नयाँ नेतृत्व आउने, यावत समाजले गर्दा के भने हाम्रो कङ्ग्रेसलाई चाहिँ भोलिको चाहिँ काङ्ग्रेसलाई पार्टीलाई चाहिँ अगाडि बढाउनुको लागि र भोलिको के अरे फागुन 21 को चुनावको लागि पनि नेतृत्वको पार्टीको लागि चाहिँ अगाडि चाहिँ बढीभन्दा बढी सिट दिलाउनुको लागि पनि के अहिलेको परिस्थितिमा के छ भने नियमित अधिवेशन चाहिँ आवश्यक थियो। नियमित अधिवेशनको चाहिँ घोषणा भएको छ, त्यो अनुसार अब पार्टी चाहिँ अगाडि जान्छ।
तपाईँहरूले नियमित अधिवेशनलाई नै स्वागत गर्नुभएको छ।
होइन, नियमित सभालाई त हामी स्वागत गरौँ त, गर्छौँ।
विशेष महाधिवेशनको रूपमा अथवा विशेष महाधिवेशन गर्नुपर्छ भनेर हस्ताक्षर गरेका नेता कार्यकर्ताहरूको त
विशेष महाधिवेशन हामीले अनि मेरो होइन हस्ताक्षर मैले पनि गरेको छु, तपाईँले एउटा कुरो जानकारी गराउँ। तर कहाँनिर हो भने मैले किन हस्ताक्षर गरेँ भने पार्टी फुटाउने, पार्टी गर्ने होइन, कमजोर गर्ने होइन। हामीलाई अहिलेको अवस्थामा आवश्यकता पार्टीको नियमित आवश्यकता
तपाईँले भन्न खोजेको पार्टी सुदृढीकरणका लागि गरिएको खबरदारी आन्तरिक रूपमा भनेपछि सभापतिले पार्टीलाई चाहिँ चलायमान बनाउन सक्नु भएन।
या यो तपाईँले यति मात्रै बुझ्नुहोस् होइन, चलायमान भन्दा पनि अहिले पार्टी सभापतिको विधानअनुसार अर्को के दुई अर्को तेस्रो काल लड्न पनि नपाउने, अर्को अर्को मुलुकमा यत्रो राजनीतिक परिवर्तन, यत्रो चाहिँ समस्या भयो होइन, यत्रो आन्दोलन भयो होइन, त्यसले गर्दा के हुन्छ यो आन्दोलनकै मागलाई पनि त्यसको लागि अब काङ्ग्रेसभित्र नयाँ नेतृत्व आवश्यक छ, रूपान्तर हुनुपर्ने जरुरी छ भन्ने हिसाबले पनि त्यो चाहिँ नियमित अधिवेशनको मागमा चाहिँ अगाडि गयो।
अब हामी कुराकानीको अन्त्यमा छौँ।
ओके,
संस्थागत रूपमा कुरा सँगसँगै राजनीति, किनभने अलिकति चर्चा परिचर्चा राख्ने र प्रभाव राख्ने क्याडर भएपछि अथवा चाहिँ गेस्ट भएपछि त्यो खालको परिस्थिति सिर्जना हुँदो रहेछ।
ठिक छ।
अन्त्यमा लगभग कुराकानीको हामी अन्तिम अन्तिममा छौँ। अबको महाधिवेशनमा नेपाली काङ्ग्रेसको सभापति ठ्याक्कै टेकनारायण भुसालको नजरमा
शेखर कोइराला,
शेखर कोइराला। शेखर कोइराला अबको महाधिवेशनको सभापति। अनि गगन थापाको दाबी देख्नु भएको छ यहाँले?
गगन थापा होइन, दमाल देख्नु भएको छ। मैले यसमा पनि समायोजन देख्छु। कुरा के हो भने हामी हिजो 14 अधिवेशनमा हामी एउटै टिम भएर लडेका सुन्नु सुन्नु सुन्नु, म भन्दैछु त ए धेरै
अब युवाले चाहेको अब त युवा परिवर्तन भनेको छ। गगन थापा तपाईँको चाहिँ युवा पुस्ताको नेतालाई तपाईँले समर्थन नगरेर फेरि शेखर कोइरालातिरै किन?
होइन होइन, यस्तो छ कि मुलुक र पार्टी अलग अलग हुन् कुरा हुँदैन। म त भन्दैछु तपाईँले के बुझ्नुहोस् भने पार्टीलाई पनि एउटा अनुभवसहितको चाहिँ त्यो नेतृत्व आवश्यक छ र मुलुकलाई के हुन्छ भने युवा नेतृत्व आवश्यक छ। दुइटैलाई समायोजन गर्ने भने मिलाउने हो भने एकातिर पार्टीको पनि सङ्गठन विस्तार हुने, शेखर कोइराला आउनुहुन्छ, त्यहीमा बसेर गगन थापा प्रधानमन्त्री जानुहुन्छ, यसले गर्दा दुइटैले निकास पायो। म अहिले पनि के भन्दैछु भने 15मा शेखर कोइराला प्रधानमन्त्री, मुलुकको प्रधानमन्त्री काङ्ग्रेसले नेतृत्व गर्न पायो भने के अरे गगन थापा, 16मा के भन्छ अरे गगन थापा सभापति, यसमा कुनै विवाद छैन, मेरो व्यक्तिगत कुरा। यसले
तर गगन थापा र शेखर कोइरालाको त अन्तर्विरोध यहाँहरूले देखिराख्नु भएको छ।
होइन, त्यो त अब यो गर्न हुँदैन, उहाँ आफ्नो लागि पनि, उहाँका जुन कार्यकर्ता साथीहरू शुभचिन्तक उहाँको लागि पनि, मैले दुइटैलाई भनिरहेको छु, गगन र शेखर दुइटैलाई कार्यलाई पनि र कार्यकर्तालाई भनिरहेको छु र मुलुकको लागि पनि उहाँहरू दुइटा मिलेर जानु नै अहिलेको उपयुक्त।
टेकनारायण भुसालको नजरमा अबको नेपाली काङ्ग्रेसको सभापति शेखर कोइराला।
शेखर कोइराला हो, जब कुनै सङ्केत
शेखर कोइरालालाई तपाईँ सुनिश्चित सभापतिको रूपमा देखिराख्नु भएको छ, तर संस्थापन पक्षले त्यो दिँदैन त।
हेर्दाखेरि त देखिन्छ होइन। त्यो त चुनाव जाने कुरामा त अब को को लड्नुहुन्छ उहाँहरू पनि संस्थापनबाट पनि एकजना मान्छे लड्नु होला, अब यताबाट को को लड्नुहुन्छ त्यसपछि हाम्रो चाहिँ पहिलो प्रारम्भिक चरणमा 51% मत प्राप्त गर्न नसकेपछि तपाईँले फेरि दोस्रो जुन चाहिँ अधिवेशन हुन्छ त्यसमा को निर्वाचन हुन्छ, त्यसमा चाहिँ मैले हेर्दा समग्र मुलुकको के अरे मुलुकको चाहिँ काङ्ग्रेसको चाहिँ कार्यकर्ताको भावना बुझ्दै गर्दाखेरि र अहिलेको अवस्थामा यो अहिलेको काङ्ग्रेसको क्रिटिकल अवस्थामा र मुलुकको अवस्था हेर्दाखेरि त्यसलाई चाहिँ नेतृत्वदायी भूमिकामा एउटा निष्कलङ्क व्यक्ति, उहाँलाई कुनै पनि आरोप छैन। जस्तो हिजोका साथीहरू चाहिँ टेस्टेड भइसक्नु भएको छ, कोही महामन्त्री भइसक्नु भयो, कोही उपसभापति बन्नुभयो, कोही सहमन्त्री हुनुभयो, उहाँहरू टेस्टेड भइसक्नु भएको, तर चाहिँ एउटा टेस्टेड नभएको मान्छे चाहिँ शेखर कोइराला र यो कोइराला परिवारको एउटा चाहिँ लिगेसी बोकेको कारणले गर्दाखेरि पनि कङ्ग्रेसलाई डोराउन सक्ने नेतृत्व चाहिँ शेखर कोइराला हो। र शेखर कोइराला उहाँले को कोलाई समेट लिएर जानुहुन्छ भन्ने कुरा त उहाँ पनि भर पर्छ।
हामी अन्त्यमा तपाईँले खानेपानी संस्थाका लागि प्राकृतिक रूपमा बगिरहने पानीको स्रोत छैन भन्दै गर्दा यहाँले गौरवका आयोजनाको रूपमा बबई डाइभर्सनलाई पनि लिनुभएको छ, सिक्टा आयोजनाका कुराहरू पनि लिनुभएको छ। तर हाम्रो आँखा अगाडि बगिरहेको, आँगनको अगाडि बगिरहेको कोहलपुरका केही सचेत युवाहरूले अहिले सरसफाइ अभियानका रूपमा यसको संरक्षणको रूपमा पनि अभियान चालेको हामी देख्छौँ।
हो
यो डुडुवा खोलाको संरक्षण र दीर्घकालीन तपाईँको चाहिँ समाधानका रूपमा डुडुवा खोलालाई कोहलपुर बृहत सहरी खानेपानी उपभोक्ता संस्थाले योजनामा पार्न नसक्नुको कारण
अनि यस्तो हो कुरा के हो भने अहिले तपाईँलाई हामीले स्रोतको लागि सुनिश्चितता गर्दै गर्दाखेरि पनि पानीको स्रोतलाई सुनिश्चित गर्दाखेरि अहिले हामीले रिचार्ज गर्ने समस्या छ, गराउनु पर्ने आवश्यक छ। अहिले हाम्रो समस्या के हो भने हिजो तपाईँले हेर्नु भने कोहलपुरा हेर्नु जहाँ पनि हेर्नुभयो भने हिजो गाउँ त सानो थियो होइन, खेतहरू बढी थिए। हामी चैत वैशाख के अरे असार साउनमा के भन्थ्यो त्यो प्रत्येक खेतका गराहरू चाहिँ पुरा पानीले चाहिँ भरिया हुन्थे र त्यही पानी तल जमिनले सोस्थ्यो र त्यही पानी हामीले चाहिँ निकालेर हामी चाहिँ प्रयोग गर्थ्यौँ। अब विभिन्न माध्यमबाट निकालिन्थ्यो, अब त्यहाँ आउँथ्यो, कोही मूलबाट आउँथ्यो होला, कोही अब ह्यान्डपाइपबाट आउँथ्यो होला, कोही बोरिङबाट आउँथ्यो होला, त्यही पानी आउने। अहिले के भइरहेको छ भने बढ्दो सहरीकरणले गर्दाखेरि पानी जमिन मुनि पानी रिचार्ज हुनु पाएको छैन र त्यसले समस्या के भएको छैन, अहिले पानीको स्रोत सुक्ने कारणले एउटा त्यो पनि भएको छ। र तपाईँले भने जस्तै हामीसित एउटा सानो स्रोत भए पनि एउटा डुँडा खोला छ होइन। अहिले तपाईँलाई हेर्नुभयो भने हामीले दुईवटा कुरा हामीसित अब त्यो तिनवटाभन्दा अरू विकल्प छैन। एउटा के त हामी भेरी बबई डाइभर्सन जानु पऱ्यो होइन।
बबई डाइभर्सनको कुराहरू भयो।
अनि त्यसको लागि भेरी पहिला चाहिँ भेरी बबई डाइभर्सन चाहिँ सफल हुनु पऱ्यो, बबई आउनु पऱ्यो, बबईबाट फेरि टनलबाट कोल के अरे चिसोपानी आउनु पऱ्यो होइन। त्यो प्रक्रिया अझै लामो छ। मैले बुझ्दाखेरि गर्दाखेरि पनि हामीले एउटा चाहिँ एउटा पोइन्टमा त्यसलाई पनि राखेका छौँ, नराखे होइन, तर पनि दीर्घकालीन सोचको भोलि चाहिँ सयौँ वर्षको लागि त भोलि त्यही हुनसक्छ। र अर्को पोइन्ट हामी त्योभन्दा अगाडि अलिकति अगाडि कहाँ हो भने हामी चाहिँ नजिकै राप्ती नदी छ, यहाँबाट चाहिँ तपाईँको एयर डिस्टेन्स हेर्नुभयो भने 12-13 किलोमिटरभन्दा छैन। त्यहाँ पनि समूहबाट छेउबाट समूह गराएर अथवा त्यो पानीले लिएर प्रशमन गराएर दिन सक्ने अवस्था छ होइन। एउटा त्यो भयो। अर्को के छ भने अहिले भएकै स्रोत साधनलाई पनि अलि अधिकतम अलि त्यसलाई अलिक बढाउने, पानीको त्यो बोरिङहरू बढाउने र त्यसपछि चाहिँ जलाशययुक्त चाहिँ तपाईँको चाहिँ संरचना गराएर पानी रिचार्ज गर्ने पनि हामीले एउटा चाहिँ बाँके राष्ट्रिय निकुञ्ज र रक्षा सामुदायिक वनसित मिलेर हामीसित वेस्ट भएको पानीलाई चाहिँ एउटा ड्याम गराएर सोरेर त्यो चाहिँ के अरे रिचार्ज गर्ने पनि एउटा चाहिँ हामी अगाडि बढिरहेछौँ होइन। एउटा अर्को अब तपाईँले भनेको डुँडा खोलाको सन्दर्भमा के हो भने अहिले सरकारले पनि के गरिरहेछ भने जलाशययुक्त चाहिँ एउटा यो ड्याम पानी रिचार्जको चाहिँ कन्सेप्ट लिएर आएको छ। र हामीले अहिले अस्ति भर्खर पनि हाम्रो चाहिँ सहरी खानेपानीको एउटा सहसचिव सर आउनुभएको थियो, उहाँसित हामी चाहिँ मिटिङ गर्दा गर्दाखेरि पनि उहाँले पनि यसमा चाहिँ हामीले डुँडुवा खोलालाई अलिकति व्यवस्थित गर्न सकेर कम्ती 3-4 मिटर भए पनि त्यसलाई चाहिँ एउटा ड्याम गर्ने, बर्खामा खोल्दैन र हिउँदमा चाहिँ पानी कलेक्सन गर्न सकियो भने पनि यसले दुईवटा पर्यटनलाई पनि आन्तरिक पर्यटनलाई पनि विकास हुन सक्ने, अथवा त्यति नभए पनि एउटा सौन्दर्यता हुने र प्लस के भने कम्ती पनि डुँडुवा खोलाबाट पनि केही मात्रा भयो भने पानी चाहिँ रिचार्ज हुन सक्ने अवस्था छ भनेपछि उहाँले पोजिटिभ रूपमा लिएर यसलाई चाहिँ ठिक छ अध्ययन गरौँ, हुन सक्ने अवस्थामा चाहिँ यसलाई अगाडि बढाउँला भन्ने कुरा गरिसकेपछि हामी चाहिँ त्यसलाई चाहिँ अहिले चाहिँ के अरे उहाँसित बसेर अब म जाँदैछु काठमाडौँ गएपछि उहाँसित बसेर मिटिङ गरेर अगाडि कसरी अगाडि बढाउन सकिन्छ भन्नेमा छौँ।
भनेपछि डुडुवा खोलालाई खानेपानीको रूपमा प्रयोगका लागि यहाँले प्रोसेस थालनी गर्नुभएको छ।
प्रयोगको लागि होइन सुरुवात छ, कुरा भएको छ होइन। अब यसलाई कसरी अगाडि बढाउने, अब बजेटको स्रोत सुनिश्चितता कसरी गर्ने भन्ने कुराहरू चाहिँ छलफलको विषय छन्। अहिले नै मैले ठ्याक्कै यो फाइनली यो हुन्छ भन्नु म भन्दिनँ।
अन्त्यमा खानेपानी सम्बन्धी आम नागरिकलाई अथवा उपभोक्तालाई तपाईँको सन्देश।
अब हामी तपाईँको जुन एउटा उद्देश्यका साथ हामीलाई निर्वाचित गराउनु भएको छ, हामी तपाईँहरूको चाहिँ शुद्ध पानी वितरणको लागि पहुँचको लागि हामी एकदम लगनशील छौँ, कार्य गरिरहेछौँ र हामीले जुन उद्देश्यका साथ चाहिँ सोच्नु भएको छ त्यसलाई हामी चाहिँ निश्चय पनि हामी खरो उत्रिन्छौँ। हामी र अर्को के हो भने हामीले दीर्घकालीन रूपमा चाहिँ समस्या समाधानको लागि पनि हामीले धेरै अब अहिले तपाईँलाई अहिले मौका पाइएन, अझ हामीले अहिले रिसेन्टली हामीले चाहिँ के भन्छ 1 अरबको आयोजनाहरू हामीले ल्याउँदैछौँ होइन। अब यो कुरा नि मैले अझ अर्को कार्यक्रममा बताउँला होइन। भन्नाले हामी चाहिँ तपाईँप्रति आम उपभोक्तालाई म फेरि पनि के भन्न चाहन्छु भने हामी तपाईँप्रतिले गरेका बाचा, तपाईँप्रति गरेका बाचा विश्वासमा चाहिँ हामी कटिबद्ध छौँ। तपाईँ ढुक्क भएर हाम्रो खानेपानी प्रयोग गर्नुहोस् र चाहिँ शुद्धता छ, कुनै पनि किसिमको चाहिँ त्यस्तो किसिमको चाहिँ मापदण्डभन्दा बाहिर पानी छैन। तपाईँ ढुक्क भएर अगाडि बढ्नु, हामी पिउनुहोस्, हामी तपाईँको साथमा छौँ, सधैँ तपाईँसित रहनेछौँ।
हस्, धन्यवाद।
धन्यवाद। ल।